नमस्कार दर्शकवृन्द, शेर्पा सङ्घ बेलायतले फेब्रुअरी 28 शनिबारका दिन साउथ इस्ट लन्डनको एसियन कम्युनिटी हलमा भव्य रूपले आफ्नो ल्होछार मनाउने तयारी गरेको छ। यसै विषयमा आज पत्रकार सम्मेलन भएको छ। अध्यक्ष रिन्जी शेर्पाको अध्यक्षतामा महासचिव नोर्बु शेर्पा तथा कार्यक्रम संयोजक निमा शेर्पा लगायत सङ्घका पदाधिकारीहरू, सल्लाहकार, प्रायोजकहरू अहिले यो सभा हलमा हुनुहुन्छ र कार्यक्रम मार्फत आफ्नो फेब्रुअरी 28मा हुन लागेको ल्होछारलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा गहिरो छलफल भएको छ। आउनुहोस्, आज यहाँ भइरहेको पत्रकार सम्मेलनको दृश्य म तपाईँलाई देखाउँछु। कसले के भने, सङ्घका अध्यक्ष रिन्जी शेर्पाले यो कार्यक्रमलाई कसरी अगाडि बढाउने, कसरी लैजाने, विगतभन्दा अझ पुस्ताहरूलाई अझ कसरी समावेश गर्ने र कला, संस्कृति, भाषा र शेर्पा समुदायहरूलाई कसरी एकीकृत गर्ने भन्ने विषयमा आज यहाँ एक विशेष कार्यक्रम भएको दृश्य म तपाईँलाई देखाउँछु। हामीसँगै रहनुहोला।
धन्यवाद शिव भण्डारी सर, लन्डन न्युज टिम परिवारलाई। आजको शेर्पा सङ्घ बेलायतले 2153औँ ग्याल्बो ल्होछार तथा लाप्सो विशेष पत्रकार सम्मेलनमा विशेष पत्रकार सम्मेलनलाई तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट हामीलाई हेरेर सुनेर जोडिराख्नु भएको सम्पूर्ण दर्शकवृन्द, नेपालको विभिन्न हिमाली भूभागदेखि विश्वभरि छरिएर बस्नुभएको बौद्ध धर्मावलम्बी शेर्पा समुदायहरूले एकदम हर्ष, उल्लास र उत्सवको साथ मनाउने यस ग्याल्बो ल्होछारको पावन अवसरमा म सम्पूर्ण ग्याल्बो ल्होछार प्रेमी महानुभावहरूलाई शेर्पा सङ्घ बेलायतको महासचिव नोर्बु शेर्पा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस नयाँ वर्षले तपाईँ हामी सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, शान्ति र संसारभरि समृद्धिको कामना पनि राख्दछु।
नमस्कार, मेरो नाम रिन्जी शेर्पा, म शेर्पा सङ्घ बेलायतको अध्यक्ष।
टासी देले, नमस्कार, म नुरी शेर्पा, खिन्जीदेम्बा, नेपालको बसाइ खिन्जीदेम्बा, ओखलढुङ्गा जिल्ला खिन्जीदेम्बा र म अहिले भाइस चेयरम्यान छु शेर्पा सङ्घ बेलायतको।
नमस्ते, म आङ दावा शेर्पा, शेर्पा सङ्घ युकेको निवर्तमान अध्यक्ष र अहिले सल्लाहकार र त्यसै गरी म बिसिसी युकेको अहिलेको अध्यक्षको रूपमा कार्य गरिरहेको छु। Thank you.
टासी देले, मेरो नाम चाहिँ आङ ल्हाक्पा, म चाहिँ यो शेर्पा सङ्घ युकेको चाहिँ सल्लाहकारमा छु। टासी देले, थुचे।
टासी देले, मेरो नाम चाहिँ औंसी शेर्पा, थुचे।
टासी देले, म चाहिँ निमा शेर्पा, यसपालिको ल्होछारको कोअर्डिनेटर अनि एसिस्टेन्ट, के अरे, ट्रेजरर पनि हो। Thank you.
म एङ्गेन शेर्पा, I'm one of the Lawa for this year. Thank you.
टासी देले, म पेम्बा शेर्पा, नेपाल शेर्पा विद्यार्थी सङ्घको पूर्व महासचिव र यस शेर्पा ल्होछार पार्टी 2026को संयोजक कमिटीको सदस्य। थुचे।
टासी देले, म नवाङ तेन्जिङ शेर्पा, यस अब यो आउने ल्होछारको लावा टिम।
नमस्ते, टासी देले, म तेन्जिङ शेर्पा अनि म यहाँ शेर्पा एसोसिएसन युकेको एक्जिक्युटिभ मेम्बर अनि यहाँ लावा टिममा पनि यसपालि छु।
टासी देले, नमस्ते सम्पूर्ण उपस्थितमा। मेरो नाम निमलामु शेर्पा, घर दोलखा। हाल चाहिँ म यहाँ डार्टफोर्ड बस्दैछु र म चाहिँ निवर्तमान अध्यक्ष पोर्चुगलको र हाल चाहिँ म यस अब यो हुन गइरहेको हाम्रो यो तल्लोको चाहिँ यो हाम्रो लावा टिममा चाहिँ म छु। Thank you.
टासी देले, मेरो नाम चाहिँ निमा शेर्पा, रामेछाप।
टासी देले, मेरो नाम चाहिँ छेवाङ नोर्बु शेर्पा।
टासी देले, मेरो नाम छेते शेर्पा र अहिलेको शेर्पा सङ्घ बेलायतको हालको कोषाध्यक्ष।
आज हामी अब 2152लाई बिदा गरेर 2153लाई ल्होछारहरू मनाउन गइरहेको छौँ। ल्होछार विशेष गरी हामीले व्यक्तिगत रूपमा, धार्मिक रूपमा, सामाजिक र सांस्कृतिक रूपमा मान्छौँ। यो पालाको ल्होछार चाहिँ, हाम्रो ल्होछार चाहिँ नयाँ वर्ष फेब्रुअरीको 18 फेब्रुअरीमा पर्छ र ल्होछार हामी 15 दिनसम्म मान्छौँ र 15 दिन मान्छौँ, पुण्यसम्म मान्छौँ। त्यसले गर्दाखेरि यो ल्होछार चाहिँ हाम्रो मार्चको 3 तारिकसम्म पर्छ। हजुरहरू र गुम्बामा पाल्नुहोस् र एउटा भए पनि एउटा दियो, बत्ती बालेर एउटा चाहिँ पुण्य कमाउनुहोस् भन्न चाहन्छु। यो शेर्पाको एउटा पहिचान झल्किने पोसाकमा चाहिँ उपस्थित भइदिन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। वान सेकेन्ड, यहाँ आउँदै गरेको यो ल्होछार, ग्याल्बो ल्होछारको कार्यक्रममा बेलायतमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई गरिमा उपस्थितिको लागि मेरो व्यक्तिगत तर्फबाट, यो आयोजक संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। थुजेछे।
युनाइटेड किङडममा रहनुभएका सम्पूर्ण शेर्पाहरूलाई हाम्रो भाषा, धर्म, कला, संस्कृति र वेशभूषाको जगेर्ना गर्दै सम्पूर्ण हाम्रो नयाँ आउने पिँढीहरूलाई हस्तान्तरण गर्दै जानका लागि हाम्रो शेर्पा ग्याल्बो ल्होसारको महत्त्वपूर्ण उद्देश्य हो। त्यसैले सम्पूर्णलाई यो 28 फेब्रुअरीमा सम्पूर्णलाई ग्याल्पो ल्होसारमा आउन हुन अनुरोध गर्न चाहन्छु। म शेर्पा सङ्घ बेलायतको भाइस चेयरम्यानको तर्फबाट
53 ग्याल्पो ल्होसारको अग्रिम शुभकामना दिन चाहन्छु। अघि नै उहाँहरूले जानकारी भयो, तपाईँ हाम्रो शेर्पा सङ्घ बेलायतले ल्होसार यसपालि चाहिँ 28 फेब्रुअरीमा चाहिँ ल्होसार पार्टी छ भने 20 फेब्रुअरीमा चाहिँ BCC UKमा लप्सो पूजा हुन्छ र त्योभन्दा अगाडि चाहिँ हाम्रो 16 फेब्रुअरीमा 1 बजीबाट हाम्रो न्यिसिगु भन्ने चाहिँ हाम्रो त्यो जुन गुथुक नाइट पनि छ, त्यसमा पनि तपाईँहरू आइदिनु होला। त्यसै गरेर यो कार्यक्रम चाहिँ हाम्रो अब यति मात्र सीमित हुँदैन र त्यो चाहिँ हामीले वर्षैपिच्छे चाहिँ अब गरि नै रहेका छौँ। तर भन्दा पनि यो सँगसँगै BCC UKमा पनि एउटा कार्यक्रम पनि हुँदैछ, तपाईँहरूलाई यो पनि मैले जोड्न चाहेँ। र BCC UK मार्फत हामीले 8 मार्चमा चाहिँ एउटा मेलारिपा नाटक पनि प्रस्तुत गर्दैछौँ। तपाईँहरू जो जो भ्याउनुहुन्छ, युकेको व्यस्ततालाई एउटा थाँती राखेर तपाईँहरू हेर्नुहोस्। त्यो मेलारिपाको बारेमा हेऱ्यो भने चाहिँ तपाईँहरूले कतिले चाहिँ अब उहाँको त्यो जीवनीलाई हेरेर तपाईँहरूले धेरै सकारात्मक कुराहरू चाहिँ सिक्ने मौका मिल्नेछ भन्ने आशा लिएको छु। तपाईँहरू सबैले चाहिँ टाइम मिलाएर आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै मेरो यो दुई शब्द यहीँ राख्नु पर्यो। थुजेछे।
सदुखय मेव अनुरतो मेव सर्वसिद्धं मे पयच्छ सर्वकर्मसु च मे सिद्धियं श्रियं कुरु हुँ हा हा हा। यो मलम चाहिँ पाप कटाउने मलम हो। सो यो नयाँ पुरानो वर्षको चाहिँ सबैको चाहिँ यो थाम्जे भनेको चाहिँ सबै संसारको चाहिँ पापहरू कटेर अब यो नयाँ वर्षमा हामीहरू जाँदैछौँ। त्यसको लागि चाहिँ नराम्रोहरू केही नहोस्, जसलाई पनि सबैले चाहिँ राम्रो होस् भन्ने चाहिँ मलम हो। मैले त्यही गरेँ। टासी देले, थुजेछे।
28 फेब्रुअरीमा तपाईँको लन्डन प्लमस्टेडमा हाम्रो यो ल्होसार इभेन्ट हुँदैछ। यो हाम्रो एकदम ठुलो तपाईँको फ्ल्यागसिप इभेन्ट हो। सो प्लिज सबैजना आइदिनु होला। यो तपाईँको ल्होसार अब एउटा तपाईँको के अरे यो गेट टुगेदर मात्रै नभएर एउटा हाम्रो युनिटी पनि क्रिएट हुन्छ त्यसले गर्दा, होइन? सो सबैजना आइदिनु होला भन्ने सबैलाई मैले अनुरोध गर्दछु। टिकट्सहरू तपाईँको अनलाइन पाउन सक्नुहुन्छ।
2153औँ ग्याल्बो ल्होसार, तलो, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ घोडा वर्ष। हामी शेर्पाहरूको चाहिँ 12वटा जनावरको चिन्ह हुन्छ, साइनहरू। त्यो चाहिँ हरेक चिन्ह चाहिँ एकचोटि घुम्दाखेरि चाहिँ 12 वर्ष हुन्छ। त्यसै गरी यसपालि चाहिँ घोडा वर्ष आइपुगेको छ। देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र हामी शेर्पा समुदायमा मात्रै नभएर गैर शेर्पा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा चाहिँ हाम्रो ग्याल्बो ल्होसारको चाहिँ शुभकामना व्यक्त गर्दछु। फेब्रुअरीको दिन चाहिँ हजुरहरूले जसरी पनि समय निकालिदिनु होला। वर्षमा एक दिनको समयले पनि धेरै ठुलो महत्त्व राख्छ। त्यहाँ हामी मात्रै नभएर हाम्रो बालबच्चाहरू पनि लिएर आइदिनुहोस् होला। सम्पूर्णले चाहिँ बालबच्चाहरूले नै एउटा सिक्ने एउटा प्लेटफर्म जस्तो पनि भयो।
सधैँ झैँ हामी यसपालि पनि शेर्पा सङ्घ बेलायतले ल्होसारको उपलक्ष्यमा सबैमाझ हामी भेटघाट गरौँ, नाचगान गरौँ, संस्कृति सेयर गरौँ र मनोरञ्जन गरौँ भन्ने हेतुले हामीले यस वर्ष पनि फेब्रुअरी 28 को दिन, सबैमाझ सुन्नु पनि भयो, फेब्रुअरी 28 को दिन लन्डन एसियन कम्युनिटी हल प्लमस्टेडमा यो कार्यक्रम हुन गइरहेको जानकारी म यसै भिडियो मार्फत यहाँहरू सम्पूर्णमा सेयर गर्न चाहन्छु। र साथै म व्यक्तिगतको तर्फबाट र शेर्पा सङ्घ बेलायतको तर्फबाट यहाँहरू सम्पूर्णमा यस कार्यक्रममा जोडिदिनु हुनको लागि हार्दिक हार्दिक निमन्त्रणा पनि। तीनटा डेट याद गर्नको लागि म अनुरोध गर्न चाहन्छु। एउटा डेट छ हाम्रो गुथुक पूजा, जुन 16 फेब्रुअरीमा हुँदैछ। अर्को डेट छ 20 फेब्रुअरीमा, जुन हाम्रो लप्सो पूजा हुँदैछ।
र अर्को डेट छ 28 फेब्रुअरीमा, जुन हाम्रो ग्याल्पो ल्होसारको पार्टी हुँदैछ। हामीले विभिन्न कार्यक्रम बारेमा एकैचोटि पत्रकार सम्मेलन गर्दैछौँ, त्यही भएर यो तीनटा डेट छ, तीनटा तिथि छ, तीनटा कार्यक्रम छ, त्यसैले कन्फ्युज नहुनु होला। कन्फ्युज भएमा हामी माझ कसैलाई पनि क्वेसन सोध्न सक्नुहुन्छ अथवा थप केही सुझावहरू छ भने पनि सोध्न सक्नुहुन्छ।
यसपालिको ल्होसारको सबैजनालाई अग्रिम शुभकामना भन्न चाहन्छु। यसमा विशेष गरी अब हामीले एज अ स्पोन्सरको रूपमा ल्होसारलाई सहयोग गर्न पाउँदा म पनि एकदमै खुसी भएको छु, आफ्नो कम्युनिटीलाई हेल्प गर्न पाउँदा र यसरी साथ अगाडि बढ्दै जानु होला भन्ने शुभकामना दिन चाहन्छु। अब हामीले अहिले चाहिँ मेनली फ्रेन्चाइजको रूपमा चाहिँ युकेमा हामी अब हाम्रो नेपाली कम्युनिटीभरिभित्र चाहिँ एकदम हामी मेनली फोकस चाहिँ फ्रेन्चाइज चाहिँ नेपालीलाई फोकस गरिरहेछौँ। हाम्रो नेपालीहरू चाहिँ सधैँ यहाँ विदेशमा आएर काम गर्ने, अरूको मात्रै सधैँ काम गरेर बस्ने होइन, यति धेरै राम्रोसँग काम गर्ने, यस्तो मेहनत गरेर काम गर्ने, तर आफ्नै बिजनेस स्टार्ट गर्न चाहिँ एउटा कुनै कुनै समस्याले गर्दाखेरि चाहिँ बिजनेसहरू सुरु गरेको छैन। त्यही भएर अब मैले लास्ट 10 इयर्समा जानेको कुराहरू सिकाउने र पार्टनरसिपमा मिलेर यसरी अगाडि अझै बढ्दाखेरि चाहिँ सबैलाई राम्रो हुने देखेर चाहिँ मैले मेनली अहिले नेपाली कम्युनिटीमै फोकस गरेर फ्रेन्चाइजहरू लिन चाहनुहुन्छ अथवा हामीसँग गर्नै पर्छ अथवा त्यो मात्रै होइन, कुनै बिजनेसको नलेजहरू चाहिन्छ भने, केही आइडियाहरू चाहिन्छ भने पनि सम्पर्क गर्नुहोला।
मेरो व्यवसायको बारेमा बताउनु पर्दाखेरि पोर्चुगलको लिस्बनमा अवस्थित छ, जुन चाहिँ पोर्चुगलको क्यापिटल, हाम्रो सेन्टरमै छ। र त्यो रेस्टुरेन्ट चाहिँ धेरै वर्ष भयो, धेरै पुरानो हो। लगभग लगभग हामीले चाहिँ त्यहाँ स्ट्रगलहरू धेरै गऱ्यौँ। तपाईँको चाहिँ भाषाको समस्या, विविध कुराहरूको समस्याले गर्दाखेरि नै सानोतिनो रेस्टुरेन्ट खोल्यो। त्यो चाहिँ धेरै पुरानो। हाम्रोमा चाहिँ विशेष गरेर चाहिँ नेपाली थाली सेटहरू, यस्तै गरेर ढिँडोहरू, प्लस अनि पोर्तुगिज खाना पनि छ, प्लस मेरो चाहिँ इन्डियन खानाहरू पनि छ।
दर्शकवृन्द, बेलायतमा 28 फेब्रुअरीका दिन शेर्पा सङ्घ युकेले विशेष ल्होसार कार्यक्रम सम्पन्न गर्ने तयारी गरेको विषयमा आज हामीले पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई यहाँ भएका कुराहरू अवगत गरायौँ। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।